नदी महाकाली नदी नै हो भन्ने आएको छ र यस सन्दर्भमा यो समस्यालाई समाधान गर्नको निम्ति निरन्तर प्रयत्न पनि हुँदै आइरहेको छ र पछिल्लो समयमा दुवै देश बीचको सचिव लेभलमा एउटा जोइन्ट कमिटी पनि बनेको छ र त्यो माध्यमबाट त्यो प्रक्रियाहरू अगाडि बढिरहेको छ। निश्चय पनि यो समस्याहरूलाई हल गर्नुपर्छ भन्नेमा सिङ्गो राष्ट्र अहिले एकताबद्ध छ र अहिले यो प्रक्रिया अगाडि गइरहेको छ। अब गृह मन्त्रालयको पक्षमा मुख्य गरी सीमासित सम्बन्धित सुरक्षाको जिम्मेवारी गृह मन्त्रालयको हो र हामीले यो सन्दर्भमा चाहिँ जुन यो लिम्पियाधुरासित सम्बन्धित यो दार्चुलामा अब हाम्रो सीमा सुरक्षा बल त्यहाँ छ र त्यो विवादित क्षेत्रमा अहिले त्यो छैन, तर चाहिँ त्यो चाहिँ अपुग छ र त्यसलाई विस्तार गर्नुपर्छ भन्ने अहिले गृह मन्त्रालयले योजना बनाएको छ र निश्चय पनि अब आगामी दिनमा यो समस्याको हल गर्ने क्रममा चाहिँ सीमा सुरक्षा सम्बन्धी कामलाई पनि हामी अगाडि बढाउँदैछौँ र अहिले भर्खरै हामीले बनाएको योजनामा यो सीमा यो आउटपोस्टहरूलाई अहिले हामीले विस्तार गर्दैछौँ र यो दार्चुलामा पनि हामीले विस्तार गर्ने भन्ने योजना छ।
ढङ्गले पनि कुराहरू उठेका छन्। म स्पष्ट गर्न चाहन्छु, एउटा राष्ट्रियताको मामलामा, सीमाको मामलामा अहिले कुरा उठेको छ। यद्यपि यो नयाँ कुरा होइन। अहिले कालापानीमा भारतले अहिले यति बेला ल्याएर फौज राखेका होइन, उहिलेदेखि यो अघिल्लो शताब्दीमा राखेको फौज हो। यो सीमा, यो नक्सा, यो मिचिएको कुरा अहिले मिचिएको होइन, तर यति बेला अहिले भर्खर भएको हो कि जस्तो गरेर केहीले उछाल्न खोजेका छ। तर म के भन्न चाहन्छु भने यो कुरा उठिसकेपछि नेपाली जनतामा जुन जागरुकता देखियो, जुन राष्ट्रिय एकता देखियो, राष्ट्रियताको प्रश्नमा भौगोलिक अखण्डता र आफ्नो राष्ट्रको सीमाको बारेमा जुन जागरुकता देखियो, सजगता देखियो र हाम्रो देशको भूमिको रक्षा हुनुपर्छ भन्ने जुन प्रतिबद्धता देखियो, यो अत्यन्तै खुसीको कुरा। युवा विद्यार्थीहरू, अरू आम जनता मैदानमा उत्रिए, हाम्रो देशको सीमाको रक्षा हुनुपर्छ भनेर, यो सकारात्मक कुरा हो। राजनीतिक दलहरूले, सङ्घ संस्थाहरूले त्यसै गरी यसमा सीमा रक्षा हुनुपर्छ भनेर सकारात्मक कुरा हो। म त्यसलाई स्वागत गर्दछु र त्यसबाट सरकारलाई बल पुगेको छ। अर्कोतिर केही यस नाउँमा केही उच्छृङ्खल गतिविधि पनि देखिए, यो उचित होइन। उच्छृङ्खल गतिविधिबाट हामी यस्ता समस्याको समाधान गर्न सक्दैनौँ। कतिपयले आफूलाई हिरो देखाउनका लागि, आफूलाई सुरवीर देखाउनका लागि, आफूलाई अतिरिक्त देशभक्त देखाउने हिसाबले यस्ता कुराहरू उछालेका छन्। यस्ता कुराहरूका पछाडि हामी जानु हुँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन, आफ्नो भूमि अरू कसैलाई दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लाउनुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लाउनुहोस्, हाम्रो आग्रह छ। हामी शान्ति सेनामा दुनियाँमा, विश्वमा शान्ति स्थापना गर्नका लागि आफ्नो सेना पठाएर बलिदान भइरहेका, अरूका लागि समेत लडेर बहादुरी कमाएका नेपालीहरू हौँ। हामी शान्तिको पक्षमा छौँ, विश्व शान्तिको पक्षमा छौँ। हाम्रा छिमेकीहरूसँग किञ्चित तनाव नहोस् भन्ने पक्षमा छौँ। संवादको माध्यमबाट समस्या समाधान गर्न चाहन्छौँ र हाम्रो विश्वास छ संवादको माध्यमबाट समस्याको समाधान हुन सक्छ, हामी गर्नेछौँ। र अहिलेको सरकार संवाद गर्न नसक्ने, कुरा गर्न नसक्ने त्यस्तो सरकार होइन।
इतिहासले देखाइसकेको छ यो सरकार राष्ट्रिय हितका पक्षमा अड्न सक्छ, लड्न सक्छ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ, हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्यो भनेको छ। नक्सा सच्याउन त अहिले सकिन्छ नि, नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले भूमि फिर्ता लिन्छ। नक्सा त प्रेसमा छाप्दा भइहाल्छ एकछिनमा, यो प्रेसमा नक्सा छाप्ने मात्रै कुरा होइन, भूमि फिर्ता लिने कुरा हो। नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्नुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु कि यसमा हामी एकजुट भएर आवाज उठाएका छौँ र यो एकता आवश्यक छ। म दलहरूलाई, सङ्घ संस्थाहरूलाई, सबैलाई भने सरकारसँग एकबद्धता जनाउनु भएकोमा, राष्ट्रियताको मामलामा, देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको मामलामा, स्वाधीनताको मामलामा यस प्रकार एकताबद्ध देश भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। सबैलाई बधाई गर्न। कतिपयले अहिले म यसो अखबारहरूमा हेर्छु, हालका लागि अलिकति वृद्धि पनि गरेका छौँ मूल्य वृद्धिको अनुपातमा, र पहिले सरकारले भनेको भन्दा गोप्य ढङ्गले, अनुचित ढङ्गले ठगी गरेर फिर्ता लिएको पैसा, विद्यार्थीहरूबाट ठगी गरेर लिएको पैसा कलेजहरूले फिर्ता गर्नुपर्छ। त्यो हामीले स्पष्ट गर्नु। उहाँहरूले चलाउन सकिँदैन भन्नुभएको छ। उहाँहरूको नाफा कति छ? नाफा अकुत कमाएको छ। भर्खर खुलेका मेडिकल कलेजहरूले असुल उपर गरिकन कति कमाइसके। अनि फेरि यो विद्यार्थी भनेको मेडिकल कलेज मच्छड, विद्यार्थी चाहिँ मान्छे जस्तो गरेर ठ्याक्क रगत तान्ने त्यस्तो गर्नु भएन। विद्यार्थीलाई चाहिँ रगत तान्ने भाँडो बनाउनु भएन मेडिकल कलेजमा। यस्ता यावत प्रश्नहरू छन्। हामी स्वच्छता पारदर्शिताका पक्षमा छौँ, भ्रष्टाचारको विरुद्धमा छौँ र त्यो हामी आफूबाट हामीले स्वच्छता र सदाचारको आचरण आफूबाट थाल्नुपर्छ। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूमा अहिलेबाट अनुचित पैसाप्रतिको आकर्षण, अनुचित सम्पत्तिप्रतिको आकर्षण, अनुचित लाभप्रतिको आकर्षण भयो भने तपाईँहरूले गरिखानु हुँदैन। अलिक समय पच्यो भनेर भर नपर्नुहोस्। 12 वर्ष अगाडिका केसहरू अहिले हामी निकाल्दैछौँ, निस्किन्छन्। त्यसकारण अहिलेको मात्रै कुरो होइन, अहिले पच्यो भन्ने कुरो होइन, फेरि फेरि निस्किन्छ। त्यसकारण आफूलाई स्वच्छ राख्ने अभ्यास गर्नु, स्वच्छतामा विश्वास गर्नु र कमसेकम मैले सुरुमा भने रोल मोडल बन्नुहोस्, नमुना बन्नुहोस्। कस्तो हुनुपर्छ मान्छे भन्दाखेरि युवा सङ्घको युवा जस्तो, युवा सङ्घको युवा जस्तो हुनुपर्छ भनेर नमुना हुनुपर्छ। कसैले दृष्टान्त दिँदा तपाईँहरूले भन्न सक्नुपर्छ बाबुआमाहरूलाई, छोराछोरी बिग्रिन लाग्यो भने हामी कहाँ पठाउनुहोस्, हामी सपारेर असल मान्छे, असल नागरिक बनाएर पठाउँछौँ। त्यो तपाईँहरूले भन्न सक्नुपर्छ। मान्छेले यसो नभनुन् कि युवा सङ्घमा गएर बिग्रिन्छ भनेर। युवा सङ्घमा लगाउनु पर्यो, यो त बिग्रिन आएको छोराछोरी, यसलाई युवा सङ्घमा लगाउनु पर्यो भन्ने स्थिति तपाईँहरूले बनाउनुपर्छ। त्यो तपाईँहरूलाई हेरेर, तपाईँहरूको चरित्र, तपाईँहरूको आचरण, तपाईँहरूको व्यवहार, त्यसलाई हेरेर मान्छेहरूले भन्नेछ। तपाईँहरू महत्त्वकांक्षी नबन्नुहोस्। तपाईँहरू महत्त्वकांक्षी बन्नुपर्ने, पदका लागि लडाइँ गर्नुपर्ने आवश्यकतै छैन। अब हामीले गरिहाल्यौँ भने पनि कति कति गरिहालेछौँ होला र 100 वर्ष त गर्दैनौँ नि, ढुक्क हुनुहोस् न तपाईँहरू। तपाईँहरूको पालो त आउँछ आउँछ, तपाईँहरू हतारिनु किन पर्यो?
आउँछ आउँछ पालो। अब हामी त बिस्तारै बिस्तारै क्रमशः छोड्दै जानुपर्छ, समयमा छौँ। तपाईँहरू बढ्दै हुनुहुन्छ, तपाईँहरूले लिँदै जानुहुन्छ, त्यो स्वतः तपाईँहरू योग्यता विकास गर्नुहोस्, आफ्नो क्षमता विकास गर्नुहोस्, सक्षमता विकास गर्नुहोस्, लोकप्रियता विकास गर्नुहोस्, विश्वास आर्जन गर्नुहोस्। त्यो बाटो समाउनुहोस्, लफडा लगाएको बाटो हो। विश्वास आर्जन गर्नुहोस्, लोकप्रियता आर्जन गर्नुहोस्, क्षमता आर्जन गर्नुहोस्, तपाईँ कहाँ आइपुग्छ त्यो विश्वास। त्यस कारण एम्बिसियस भएर धेरै युवा सङ्घको कुनै पदमा बस्दा वा नबस्दा केही पनि हुँदैन। अब हुन त म युवा सङ्घको अध्यक्ष पनि भएको हो, आफू चाहिँ अध्यक्ष भएको थियो भन्ने पर्ला। अरू अध्यक्ष नभएका पनि त छन्, युवा सङ्घका अध्यक्ष नभएका महासचिव हुनुहुन्छ, युवा सङ्घको अध्यक्ष नभएको कतिजना मन्त्रीजी हुनुहुन्छ, युवा सङ्घको अध्यक्ष नभएको स्थायी कमिटीको ए अध्यक्ष पो भयो, के हो सबै अध्यक्ष भयो, ए सबैको अध्यक्ष हो। अरू छन् नि त, माधव नेपालजी हुनुहुन्छ, झलनाथजी हुनुहुन्छ, अरू हुनुहुन्छ साथीहरू, वामदेवजी हुनुहुन्छ, कहाँ युवा सङ्घको अध्यक्ष हुनुहुन्छ? थुप्रो मन्त्रीहरू हुनुहुन्छ, एक दुईटा मन्त्री मात्रै हुनुहुँदो रहेछ युवा सङ्घको अध्यक्ष गर्नु, अरू त सबै गैर अध्यक्ष नै छन्। अन्य सोभियुको अध्यक्ष नहुँदा पनि हुन्छ, म पनि अध्यक्ष थिइनँ अन्य सोभियुको, उहाँ पनि हुनुहुन्थ्यो होला, होइन अन्य सोभियुको खोलेर म पनि हिँडेँ। अन्य सोभियुका लागि पनि लड्नुपर्ने छैन क्या, अन्य सोभियुको अध्यक्ष भएरै पुगिने होइन, त्यहाँ नभएर पनि पुगिन्छ, काम गर्दै जाँदा हुन्छ। अब काम गर्नु पर्यो, योग्यता विकास गर्नु पर्यो, क्षमता विकास गर्नु पर्यो, ज्ञान हासिल गर्नु पर्यो, तरिका हासिल गर्नु पर्यो। जाल जेल कपट तिकडम गर्नु। जाल जेल कपट तिकडम के मिल्दैन भने ढाँटिया कुरो कस्तो हुन्छ, मैले उहाँलाई भन्छु जन्मसाल कहिले हो भन्दाखेरि मैले 2008 साल भन्छु, उहाँलाई साँचै बताउँछु, उहाँलाई भन्छु 7 साल, उहाँलाई भन्छु 6 साल, उहाँलाई भन्छु 5 साल। अर्कोपल्ट मैले कसलाई के के भनेको थिएँ बिर्सिन्छु, अनि उहाँलाई 8 साल भनेको ठाउँमा उहाँलाई पनि अर्कोपल्ट फेरि 7 साल भन्नुहुन्छ, तर अस्ति त 8 साल भन्नुहुन्थ्यो, तपाईँ के हो? उहाँलाई भन्छु त 8 साल हो, अस्ति त 7 साल भन्नुहुन्थ्यो, अहिले त यो मिल्दैन त्यो। त्यस कारण झुट बोल्ने बानी छोडिदिनु, झुट नबोल्नु, ढ्याक्कै ढ्याक्कै साँचो बोलेपछि कहिले फरकै पर्दैन, कहिले न्यायाधीशका सर्टिफिकेटमा फरक, कहिले केमा फरक जस्तो हुन्छ। त्यो त बानी बिग्रिया त हो नि। जे साँचो हो त्यही सुरुदेखि ढ्याक्कै भन्ने गरेको भए न नागरिकतामा फरक, न सर्टिफिकेटमा फरक, न केहीमा केहीमा फरकै पर्दैन नि, न मुद्दा मामिला, न झन्झट, न झमेला, केही पनि हुँदैन। त्यसकारण झुट बोल्ने अभ्यास सत्यले जित्छ। हाम्रा पुर्खाले यत्तिकै सत्यमेव जयते भने होइन, एकछिन हार्ला तर पछि जित्छ। अर्को कुरा, हामीले गन्तव्य बनाउने केलाई हुन त आज हामी दुईजना अध्यक्षका ठाउँमा पुगेका छौँ, गर्दै गर्दै जाँदा। म गाउँमा जन्मिएको, गाई भैँसी चराउँथेँ, घाँस काट्थेँ, भात पकाउँथेँ, भाँडा माझ्थेँ, खान्थेँ, स्कुल जान्थेँ, आउँथेँ, त्यस्तो आँखाले देखिन्जेल फुटबल खेल्थेँ, त्यसपछि कुदेर घर जान्थेँ। प्रधानमन्त्री हौँला भन्ने त त्यो त कुनै सपनामा कल्पनामा कतै पनि थिएन। देश बनाउला भनेर लागेको, त्यही पनि लगेर झ्यालखान हालेर चुटेर गोदेर गोलराष्ट्र प्रधानमन्त्री हौँला भन्ने छँदै थिएन, अध्यक्ष हौँला भन्ने पनि थिएन, तर यो देश चाहिँ बनाउनु पर्छ भन्ने थियो। देश बनाउने उद्देश्य र अभियानमा लाग्दा लाग्दै लाग्दै जाँदा कहिले हतियार उठाइयो, कहिले हतियार उठाएर हुने रहेछ थाहा पाइयो, विषाइयो, कहिले शान्तिपूर्ण ढङ्गले चल्नुपर्ने रहेछ बुझियो, कहिले कसो गर्नुपर्ने रहेछ बुझियो। कसै कसैले भन्छ यो बादका पछाडि कुदे, ऊ बादका पछाडि कुदे, ऊ बादका पछाडि कुदे।
होइन, हामी नेपाल राष्ट्र, नेपाली जनता र मानव जाति यसका पछाडि कुदेका छौँ। त्यसका लागि जुन जुन वाद जे जे उपयोगी हुन्छ त्यसका लागि दार्शनिक हिसाबले मार्क्सवाद उपयोगी छ, सैद्धान्तिक वैचारिक हिसाबले लेनिनवाद उपयोगी छ र आज हाम्रो देशलाई अगाडि बढाउन यहाँसम्म ल्याउन हामीले जनताको बहुदलीय जनवादबाट ल्यायौँ। त्यसका सूत्रहरूलाई लिएर आज हामीले जनताको जनवाद भनेका छौँ। जनताको जनवाद उपयोगी छ, त्यही जनताको जनवादबाट अगाडि बढ्नुपर्छ। जनताको जनवाद समाजलाई विकास र आधुनिकीकरण गर्दै, समृद्ध बनाउँदै, समानतातर्फ धकेल्दै, आधुनिकीकरण गर्दै लगेर समाजवाद उन्मुख अथवा समाजवादमा लाने भनेको न्यायोचित वितरण सहितको, समानता सहितको, न्यायपूर्ण समाज सहितको समृद्ध समाज स्थापना गर्ने। अब कसैलाई यो कुरामा टाउको दुख्छ, किनभने यहाँ समाजवाद भनिया छ, जनतावाद भनिया छ, जनताको कुरा गरिया छ, गरिबको कुरा गरिया छ भनेपछि कसैलाई टाउको दुख्छ। टाउको दुख्ने दुखाउँदै गरौँ, सीतामय बिहे हुन्छ। तर हामी हाम्रो महान नीतिहरू, सही नीतिहरूमा स्पष्ट छौँ र दृढ छौँ। हाम्रा युवा साथीहरूले यी उद्देश्यहरूलाई लिएर अगाडि बढ्नुपर्छ। हामी यिनै उद्देश्यहरूका साथ अगाडि बढिरहेका छौँ। हाम्रा सम्पूर्ण, हाम्रो सिङ्गो पार्टीले, सम्पूर्ण जनवर्गीय, पेसागत र सामुदायिक सङ्गठनहरू, हाम्रा समर्थक र शुभेच्छुकहरू यसमा लागिरहेका छन्। जति बेला तपाईँहरू जस्तो एउटा म दृष्टान्त दिन चाहन्छु, सेना प्रहरीलाई कुनै विपत्ति पर्यो भने विपत्ति पर्ने बित्तिकै त्यहाँ उद्धार कार्य गर्नका लागि आदेश पर्खिनु पर्दैन, जस्तो हालतमा छ त्यस्तैमा दौड र उद्धार कार्य गर भन्ने आदेश हुन्छ। हाम्रा युवाहरूलाई पनि त्यस्तै आदेश छ। काहीँ विपत्ति पर्यो भने तपाईँहरू सेना जस्तै हो, दौडेर उद्धार कार्यमा लाग्नुहोस्। उद्धार कार्य गरिरहँदा आफ्नो सुरक्षामा ध्यान दिनुहोस्, आफ्नो सुरक्षामा ध्यान दिएर उद्धार कार्य गर्नुहोस्। उद्धारपछि राहत के पुर्याउन सकिन्छ त्यो पुर्याउनुहोस्, सस्टेनेबल ढङ्गले गर्नुहोस्। मुख्य कुरा त्यस्ता विपत्ति आउनै नदिनका लागि जनतामा जागरण र चेतना फैलाउने काम गर्नुहोस्। हामी असुरक्षित बस्तीहरूलाई सुरक्षित ठाउँमा सार्दैछौँ। असुरक्षित बस्तीलाई सुरक्षित ठाउँमा, विकासका निम्ति बाधक बनेका बस्तीलाई अनुकूल ठाउँमा कसरी सार्ने, जनप्रतिनिधिहरूले मात्रै होइन, हाम्रा युवाहरूले पनि सोच्नुपर्छ। युवाहरूको काम आज राजनीतिक आन्दोलन, हिजो राजनीतिक आन्दोलन मात्रै थियो, युवा सङ्घको पनि राजनीतिक मात्रै थियो, वाइसिएलको पनि राजनीतिक आन्दोलन थियो। आज राजनीतिक आन्दोलन मात्रै होइन, अब तपाईँहरू विकासका अभियन्ता हो, अब तपाईँहरू सामाजिक जागरण, परिवर्तन र रूपान्तरणका अभियन्ता हो, अब तपाईँहरू वैचारिक आन्दोलनका अभियन्ता हो। मैले केही वैचारिक कुरा युवा र समाजवाद सम्बन्धी गर्ने किन म तपाईँहरूका आर्टिकलहरू लेखिराखेका छैन। म तपाईँहरूलाई भन्न चाहन्छु, कार्ल मार्क्स 1818 मा जन्मिए, फ्रेडरिक एङ्गल्स 1820 मा जन्मिए, 1848 अथवा 30 वर्षका थिए फ्रेडरिक एङ्गल्स, 28-30 वर्षका थिए कार्ल मार्क्स, लाग्दै थिए, लाग्न आँटेका थिए 30 वर्ष पुरा भइसकेका थिएन, चल्दै थियो। फ्रेडरिक एङ्गल्स 28 वर्ष चल्दै थियो। त्यस्तो बेला उहाँहरूले कम्युनिस्ट घोषणापत्र लेख्नुभयो। 28 वर्षको छिटो, आजको हामी फोटा हेर्छौँ दारी पाकेको बुढाको, त्यतिखेर लेख्दाखेरि त एउटा 28 वर्षको छिटो हो, अर्को 30 वर्षको छिटो हो। 28 वर्ष र 30 वर्षका ठिटाहरूले लेखेको रचनाले विश्व हल्लायो। त्यसले एउटा विचार प्रणाली फेरिदियो, सामाजिक प्रणाली फेरिदियो, राज्य व्यवस्थाहरू तबादला गरिदियो, विश्वलाई विज्ञान प्रविधिको युगमा, सामाजिक परिवर्तनको युगमा पुँजीवादको दम्ब सेखी झारेर त्यसले चाहिँ समाजवादका कतिपय कुराहरू, मार्क्सवादका कुराहरू, मान्यताहरू साप्ती लिनुपर्ने अवस्थामा पुर्याइदियो। यत्रा यत्रा रूपान्तरणका विशाल कुरा, गरिब पनि मान्छे हो भन्ने कुरा त्यहाँबाट सुरु भयो। महिलाहरू पनि बराबर हुन् भन्ने त्यहाँबाट सुरु भयो। त्यत्रो उथल पुथल ल्याउने को थिए भन्दाखेरि 28 वर्षको छिटो र 30 वर्षको छिटो। 28 मुनिका थोरै हुनुहुन्छ होला। अथवा हाम्रा आर्टिकलहरू, हाम्रा विचारहरू, हाम्रा विश्लेषणहरू, हाम्रा रिसर्चहरू, हाम्रा खोजहरू अब विचारधारात्मक क्षेत्रमा ती कामहरू हुनुपर्छ। हामी सर्फेसमा कुद्ने होइन। हामीले थाहा पाउनुपर्छ दुईटा ठिटाले लेखेको एउटा सानो पुस्तिका कम्युनिस्ट घोषणा पत्र, त्यसले दुनियाँमा उलटफेर ल्यायो र त्यसले अरू 100 वर्ष होइन हजारौँ वर्ष बाटो देखाउँछ र मानव जातिलाई समृद्धि र समानताको युगमा लान्छ। त्यही पुस्तिका। अब तपाईँहरूले आफूलाई हामीलाई हेर्ने, यी बुढा त कपाल सेतै फुलेछ भन्ने, हामी कलिलै छौँ भन्ने, यिनका चाउरी परे भन्ने, हाम्रा गाला चाउरी परेका छैन भनेर छान्ने, कलिलै छु ठान्ने होइन। तपाईँहरू कलिलो हुनुहुन्न अब। तपाईँहरू उमेर पुगेका वयस्क हुनुहुन्छ, तपाईँहरूले उद्यम गर्नुपर्छ, उद्यमका उपलब्धि गर्नुपर्छ, रचनात्मक सोच र सृजनात्मक काम। मैले सुरुमा भने।